बेसी जस कस्तो हुन्छ, जस्तै मैले अब एउटा सिरिज पनि गरेको छु होइन,
के हो सिरिजको नाम?
खै नभनौँ हेर, अब आएपछि हेर मलाई आफूलाई लाज लागिरहेको छ अहिले। मैले लाइक
मेरो बालेनको टपिक जस्तो।
लेस अभोइड होइन, त्यस्तो मलाई त कुरा गर्नु मन लाग्छ, तिमी आफै अभोइड तर एनी केही ठिक छैन। के अरे मलाई जस्तो कि जस मैले लास्ट टाइम जुन सिरिज गरेको थिएँ, उहाँ डिरेक्टरले चाहिँ फाटेको जुत्ता थाहा छ तिमीलाई, हाम्रो सौगात मल्ल र के अरे त्यो मुभी लेखायो कि।
यस,
अनि कस्तो हुँदो रहेछ नि बेसिकली तिमीले राइटरले एउटा ड्राफ्ट लेखेर दियो हुन्छ नि, अब यो यस्तो यस्तो हो क्यारेक्टर यो यो भन्यो, सेटमा जाँदाखेरि पुरै चेन्ज भइसक्दो रहेछ कि, बुझेन? किनकि राइटरले त एउटा भिजनमा लेखा हुन्छ नि त, यो सिन यो एउटा त राइटरलाई सेट, म त राइटरलाई सेटमा राख्नुपर्छ भन्छु यार,
एकदम एकदम एकदम।
हो कि भन्छ?
हो
किन डिरेक्टरले त जुन हिसाबमा राइटरले लेखा हुन्छ, माले भन्थेँ मैले होइन, डिरेक्टरले त लाइक
सर माल रेडी प्रड्युसरको
यो कमेडी च्याम्पियन इन्फ्लुएन्स हो यो, ढुक्कै कमेडी च्याम्पियन इन्फ्लुएन्स हो यो।
होइन, त्यो मैले कहाँ कमेडी जाने माल भने सर होइन। अनि के अरे डिरेक्टरले त बुझ्दैन नि त 100% है होइन। अनि त्यो जुन लाइक जुन आइडिया हो, जुन लाइक जिस्ट हो, त्यही आउँदैन के। सो बेसिकली म नेपाली मुभी त्यही देख्छु कि, मतलब भने मतलब लेख्न चाहिँ एउटा खतरा जस्तो सुनगा भन्ने मुभी थाहा छ कसैले, त्यो प्रिमिस मलाई कस्तो राम्रो लाग्यो कि, लाइक दुइटा लेस्बियनको स्टोरी देखाएको हो, तर जोतको छ कि अब त्यहाँ के हो के हो अब
त्यो होइन, एकदम क्लियर के भने we have good writers, we have good story writers, तर स्क्रिप्ट राइटर छैन, स्क्रिन प्ले लेख्नै आउँदैन कसैलाई, त्यही हो समस्या।
स्क्रिप्ट राइटर्स छैन। फरक छ नि फेरि, ठुलो ठुलो फरक छ।
है।
गुड स्टोरी र गुड स्क्रिप्टमा फरक छ भनेर चाहिँ थाहा छैन कि मान्छेलाई।
त्यो मोस्टली सबै त्यो वान लाइनरहरूमै इम्प्रेस भएर त्यसमा त बनाइ त हालिन्छ भन्ने खालके हुन्छ, तर वान लाइनर पछिको जुन चाहिँ स्क्रिप्टमा मेहनत लाग्छ नि 3-4 महिनाको, त्यो चाहिँ अलिक कम होला जस्तो लाग्दैछ अहिले।
अनि स्टार भ्यालुमा धेरै फोकस गर्छ जस्तो लाग्छ मलाई चाहिँ मेनली
त्यो त अन्डरस्ट्यान्डेबल भन्छु बरु,
त्यो त अब त्यो
होइन। जस्तो कि ए मेरो हजुर हेरेको छ कसैले, अफकोर्स हेरेको छैन होला होइन, तर मैले कसम फेरि मलाई हेर्दा म यस्तो यस्तो भनिदिरहेँ, कुन त्यो ऊवाला कुन हो, गाडी लाग्या होइन आमा पेट लाग्या हो भन्नेवाला कुन चाहिँ हो त्यो, कति
त्यो चाहिँ कुन चाहिँ 1 2 3 4 ए अनमोल केसी होला,
3
3 हो त्यो मुभी मैले सिरिज जसरी हेरेँ, मैले त्यो कम्प्लिटै हेर्नु 10-15 मिनट हेर्ने औडा भएर छोडिदिने, फेरि त्यहीँबाट कन्टिन्यू। मैले फेरि कसम यो फेरि मान्छेले मैले यो
कुन चाहिँ रिभ्यू गर्नलाई हेरे होला।
अनमोल केसीलाई मन पराउँथ्यो होइन, अनमोल केसी लाइक अब राम्रै मान्छे हो, खतरै मान्छे हो होइन, तर भने मैले त्यो मुभी तिमीले हेरेको छैन होला, तिमीले हेऱ्यौ, तिमीले रिभ्यू गरे होला त्यो मुभीको होइन।
रिभ्यू गरेको
त्यो मुभी लिटरली कसम भनेको हो भने जसले लेखा हो लेख्नु होइन, तर स्टोरी फ्लो हेऱ्यो भने आम्मा कसम 10 क्लासको बच्चा लेखाएको छ क्या त्यो। मैले भन्थेँ कसम भन्थेँ, मलाई भन्नै मन थियो,
बिटु के भन्नु छ अनमोल केसीको बारेमा कि
मैले
मैले भन्थेँ है यो जहाँ पनि जाओस् होइन, मलाई लाग्यो ठिक छ, मेरो नि कमेडी खासै राम्रो होइन, मलाई त्यही आउँछ कमेडी त, तेरो कमेडी कति राम्रो छ भन्छ होइन, I know.
बालेन?
तर त्यो मुभी लिटरली 10 क्लासको बच्चा ल्याएको छ, केही छैन कि स्टोरी यार, डायलग के भन्ने यार, लास्ट फ्रस्ट्रेटेड लाग्छ
यो पो फ्रस्ट्रेट भयो
त्यही त
होइन कि होइन।
इन्डस्ट्रीमा हामी जान खोजिरहेछौँ,
मैले मुभी पाउँदिनँ हेरेर यस्तो यस्तो कुरा,
हामीले कन्सोलेसन गर्नु, चिन्ता नगर राम्रो हुन्छ।
राम्रो हुन्छ।
मैले ढुक्कै यस्तो यस्तो कुराहरू मैले कसैले पनि फिल्ममा लिनेवाला छैन, मलाई थाहा छ होइन। तर मलाई त्यो हेरेर किनकि यार त्यत्रो पैसा लगाएछ, म मेरो आइडिया के बेसिकली मेरो आइडिया
एक्कासी ड्रङ्क कसरी भयो?
यत्रो पैसा लगाएछ,
पैसा
ढोका खोला न।
अलिकति मिहिनेत गरिदियो भने सुपरस्टारलाई त जसले पनि माया गर्छ, मलाई साथीको नजरले हेरेर हुन्छ नि, के हो के हो यार, अलि हुनु चाहिँ पर्छ जस्तो लाग्छ यार। अनि लाइक मुभी भनेर लिबर्टी हुन्छ मलाई थाहा छ होइन, कुनै कुनै कुराहरू देखाउँदाखेरि अब त्यो चिट गर्न मिल्छ नि त। अब लन्डनमा भएको मान्छेले किङ्स लाउन्जमा पार्टी गराएर देखाइरहेछ कि अब
कुन चाहिँमा त्यसमा?
एउटा फिल्म छ होइन, त्यो पनि फेरि पूजा शर्मा कि हो, त्यो म लास्टै कट्टर पूजा शर्मा र अनमोल केसी विरोधी देखिरहेको होला होइन, तर अब त मैले हेरेकै त्यो फिल्महरू छु होइन।
ए
अब लन्डनमा सुट भइरहेछ, लन्डनमा चाहिँ ऊ काम गर्ने र पार्टी चाहिँ किङ्स लाउन्जमा भइरहेछ कि उसो हुन्छ नि। त्यस्तो सिनहरू अब ऊमै पनि ड्रिममा पनि ऊ मान्छे बस्ने काठमाडौँ काम चाहिँ फुल भएर चिट गरेर मिल्छ कि, तर मलाई त बेसिक चिजहरू चाहिँ अलिकति राम्रोसँग गर्दै हुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। अनि स्टोरी वाइजहरू यताउता त्यो छँदैछ है। अनि त्यही हो के छ अरू अलिक म त लास्ट नेगेटिभ देखिसकेँ यार, म बोल्दा बोल्दा म आफै फसिसकेँ है, यो के गर्ने कारण। ल जाउँ पोजिटिभ जान्छ, लाइक को मनपर्छ मलाई राम्रो मान्छे छ, मलाई लाइक नेपालमा कसम एप्रिसिएट गर्ने मान्छे भनेको रबिन, हाम्रो के अरे प्रदीप दाई हो।
ए ल ल त्यसमा टप।
प्रदीप भरतलाई लाइक दामी नै मान्छे हो उहाँ, आफैले राइट लेख्ने, आफैले डिरेक्ट गर्ने, दामी।
प्रदीप दाइको राम्रो छ यार।
हाम्रो पशुपति प्रसाद, खगेन्द्र लामिछाने, लाइक मैले लाइफमा फर्स्ट टाइम पशुपति प्रसाद होला जुन बोर नभएको हेरेको कि मैले।
रामबाबु गुरुङको टिमले दामी गरिरहेछ,
उहाँहरू त एकदम नेक्स्ट लेभलमै छ अहिले।
रामबाबु गुरुङ, होइन, तर रामबाबु गुरुको 1 कबड्डी 1 2 राम्रो लाग्यो, तर त्यसपछि चाहिँ लाइक it's just त्यो के भन्ने, त्यो फ्रेन्चाइजको नाममा चाहिँ मलाई त्यो जस्ट
नेक्स्ट लेभल पुगिसक्यो यार त्यो चाहिँ अति नै। होइन मिन यस्तो त्यो
होइन, मलाई किनकि मलाई फ्रेन्चाइजमा मन परेको भने जात्राको फ्रेन्चाइज मन पऱ्यो हो, अप टु the
होइन लाइक जे गरे पनि यो मुभी भ्युवर्सहरू बढाइरहेछ, अडियन्स बढाइरहेछ।
छक्का पन्जा मन पऱ्यो हो
छक्का पन्जा बल लाग्छ। I stand by Chhakka Panja.
होइन
First Chhakka Panja चाहिँ I stand by it.
मैले हेरेको छैन फर्स्ट।
हेरेको छैन? It's great, like
होइन।
ए हो,
writing wise amazing, everything has a pay off, everything has a pay off होइन, लाइक वेल रिटर्न हो क्या त्यो फिल्म।
हेर्नुपर्ने।
तिमी छक्का पन्जा एउटा पनि हेरेको छैन?
मैले 4 चाहिँ हेरेँ अस्ति हलमा।
1 to 2 हेरेको छैन? तर हेर्नुपर्छ यार।
ल
फोर मैले के अरे फोर चाहिँ हेरिनँ मैले, थ्री मन परेको थिएन त्यति साह्रो, तर छक्का पन्जा वान चाहिँ I stand by it, I vouch for it.
Okay, हेर्नुपर्ने रहेछ त्यसो भए चाहिँ।
मलाई त नेपालमा चाहिँ बेसिकली कमेडी मुभीहरूको चाहिँ हाइप छ जस्तो लाग्छ कि अरूभन्दा पनि। तिमीलाई के लाग्छ?
अनि नेपालमा त कमेडी पहिल्यैदेखि हो नि यार।
हो है,
I think people love to laugh, just want to have a good time थिएटरमा गएर हुन्छ नि।
म चाहिँ नेपालमा चाहिँ त्यो रोमान्टिक मुभी चाहिँ पचाउन सक्दैन।
सो
मलाई आफूलाई लाग्यो है, फेरि मलाई आफूलाई रोमान्टिक मुभी चाहिँ म अलिक गाह्रो लाग्छ यार मलाई नेपालीमा चाहिँ।
हाम्रो definition of romance is very different from what is shown on screen क्या। यता हुन्छ नि, यताको जुन चाहिँ रोमान्टिक मुभी चाहिँ heavily influence by Korean films, Bollywood films हुन्छ नि। तर हाम्रो रोमान्स म तिमीलाई माया गर्छु होइन नि त।
होइन,
We
यति मात्र काट।
are not very poetic when it comes to love हुन्छ नि।
definitely होइन हो।
We are very ठाडे क्या होइन हामी।
हो के हो, कहाँ हो, डेट जाने होइन भन्ने टाइपको।
लाइक अलिकति मस्किने जिस्किने हुन्छ नि, त्यस्तो खालको छ नि त हाम्रो romance.
राइट हो, हो,
It's not very Urduish क्या।
त्यही
त्यो इन्फ्लुएन्स चाहिँ उर्दू इन्फ्लुएन्स थोडा अलिअलि आएको हो क्या।
हो हो हो।
उर्दूमा भन्दाखेरि कस्तो
एकतर्फा पागत के अरे शाहरुख खानको छ नि, एकतर्फा प्यार की ताकत
म मेरो हिजोको हाम्रो त्यसो हाम्रो त ठाडो नि, त्यो एउटा क्लिप चाहिँ एकदम मनपर्छ नि मलाई, I love you है केटीहरू, त्यो हो क्या नेपाली रोमान्स।
टाढा भुन्डे होइन। तर ब्रो पहिलाको फिल्महरू दामी लाग्छ यार मलाई यार।
पहिला होइन, पहिला दामी थियो, पहिला अथेन्टिसिटी थियो क्या।
पहिलाको तिमीले ऊ हेरेको छौ माइती घर भन्ने के फिल्म छ नि,
म त माइती घर हेरेर त यस्तो छक्कै परेको हुन्छ नि।
सुनिल दत्त छ नि थाहा त्यो फिल्ममा? तिमीलाई थाहा छ सुनिल दत्त छ भनेर? त्यो फिल्म कस्तो दामी बनाएको छ यार त्यो फिल्म।
कस्तो मिठो छ त्यो, कस्तो राम्रो फिल्म के।
अनि मलाई अर्को मन पऱ्यो होइन लाउरे भन्ने कि एउटा फिल्म छ नि, लाउरे फिल्म दामी छ यार।
लाउरे दामी छ, तर लाउरे नेपालमा बनायो कि इन्डियामा बनायो?
I think director चाहिँ हाम्रो उगेन अङ्कल हो कि जस्तो लाग्यो, उगेन छोपेल, ड्यानी डेन्जोङको भानी चाहिँ को हो, दर्पण छाया तुलसी
production इन्डियाको भने जस्तो लाग्थ्यो मलाई। दर्पण छाया अनदर मास्टरपिस कल्ट,
दर्पण छाया राम्रो छ।
सरले बनाएको ए हाम्रो साइडको चाहिँ।
त्यो त्यसको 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 फेरि पार्ट 2 निकालेर गुने बनाइदियो फेरि है। मलाई कल्ट फिल्महरूको चाहिँ पार्ट 2 आउँदो हुन्छ जस्तो लाग्छ कि मलाई। जे हो त्यसलाई खतरै खतरै बनाइदिनुपर्छ जस्तो लाग्छ कि। दर्पण हाम्रो फेरि सदा पसाइछ त्यो फिल्ममा फेरि
श्रद्धा छ। हामीले कति रिक्वेस्ट गरेको, हामी एक दिन सँगै बसेर सबैजना दर्पण छाया 2 हेरौँ न भनेको मान्दै मान्दैन।
होइन,
श्रद्धा के
सदा पसाइ हो हाम्रो
श्रद्धा त्यसमा एक्टिङ गरेको छ।
ए हो
छ त, हिरो नि हो त।
अरे
ए हो,
ल है ल
अरे
ठिकै हो सही, उसलाई पनि त खासै माइन्ड गर्दैन होला उसले।
श्रद्धाको दर्पण छाया 2 बिकीले एउटा गरेको थियो रहस्य भन्ने सिक्किममा हो मुभी गरेको थियो।
मुभी नै
त्यो मुभी चाहिँ कहाँ छ मैले यस्तो खोज्नु मन छ कि, उसले आफै भन्छ होइन डिरेक्टरले नै जलायो होला भन्दैछ।
होला, उसको हार्ड ड्राइभमा कतै लुकिरह्यो होला।
त्यो भेट्यो भने अनि जानुपर्छ आमा कसममा।
कसम
मैले भनेको ब्रो जस्तै
अब हेरौँ रोस्ट कसको हुन्छ।
जस्तो पहिलाको एडहरू पनि कस्तो दामी बन्थ्यो एडहरू।
होइन त्यो
यहाँ
किन यो लाइक बाहिर हामी झन् खतरा हुँदै जाने ठाउँमा चाहिँ किन यस्तो लाइक किन यस्तो भएको यार, के हो भन त साथीहरू, मलाई काउन्सिल गर त।
अथेन्टिसिटी थियो क्या पहिला, धेरै कुराहरू छ। अब के अरे एउटा मात्रै रिजन भए पो भन्नु, कुरा गर्नु होइन।
बजेट मात्र, बजेटै मात्र इस्यु हो त होइन? बजेट मात्र इस्यु होइन नि है।
बजेट होइन, बजेट होइन, त्यो बजेट भन्दा नि त्यो के अरे रिस्क लिने एपेटाइट घटेर हो।
जस्तै नयाँ एक्सपेरिमेन्टहरू गर्नु डर।
मतलब के अरे नयाँ एक्सपेरिमेन्ट गर्नलाई त रिस्क लिने एपेटाइट चाहिँ छैन क्या होइन। अनि त्यो नभइसकेपछि जे चल्छ जस्तो लाग्यो त्यही नै बनाइदिनु, तर चल्दैन किनकि it's not authentic. अनि त्यो एक्सपेरिमेन्ट गर्ने रिस्क चाहिँ बढी छ क्या, रिस्क एपेटाइट।
मलाई चाहिँ के मेरो चाहिँ आफ्नो पर्सनल थट हो होइन, सिन्स अहिले त हामीसँग त लाइक वाइल्ड एक्सेस छ नि सबै चिजहरूको, नेटफ्लिक्स भन, एमाजोन भन, झन् यो लकडाउनमा मान्छेले कति कन्ज्युम गर्यो नि त, त्यसपछि झन् गाह्रो भएको जस्तो लाग्छ कि मलाई मुभी इन्डस्ट्रीहरूलाई कि बेसिकली अझ नेपालमा कि मलाई त, किन हामी जे जस्तो भन्यो भने हाम्रो त इन्फ्लुएन्स त बाहिरै छ नि त।
होइन यस्तो छ क्या, मैले देखिरहेको चाहिँ एकदमै त्यो part of the reason that I'm exploring writing है, फिल्म मेकिङमा अरू टेक्निकल एस्पेक्टहरूमा एभ्रिथिङ is getting better क्या, होइन? Direction is getting better, cinematography is getting better, editing is getting better, it's just the writing that's not getting better, होइन?
फेरि मेन चिज चाहिँ त्यो होइन र भनेको,
मेन चिज त्यही हो।
फाउन्डेसन नै त्यही हो।
फाउन्डेसन त्यो हो नि, राइट?
अनि समस्या चाहिँ के हो भने यो अरू स्किलहरू चाहिँ you can easily learn through internet, यताउतिबाट सिक्न सकिन्छ। There are lot of people teaching these, होइन? सो यता हुन्छ नि त्यो लाइक सेल्फ लर्न एडिटरहरू, सेल्फ लर्न सिनेमाटोग्राफर टन्नै छ नि त, राइटरहरू चाहिँ छैन क्या।
टन्नै छ।
अनि किन यो सिक्नलाई अलिकति गाह्रो टपिक होला जस्तो लाग्यो क्या, त्यही भएर।
अलिकति एक्सटर्नल इन्फ्लुएन्स पनि हुन्छ क्या।
अनि म
अब प्रड्युसरलाई यस्तो चिज चाहियो, डिरेक्टरलाई यस्तो चिज चाहियो, too many things coming in, जुन चाहिँ त्यो प्योरिटी हुन्छ स्टोरीको, अब त्यो राइटर पनि अलिक कन्फ्युजै भएर चलिदिन्छ हुन्छ नि कि।
हो,
मेनली because राइटरलाई राम्रो पे नगरे पनि हो कि
पेमेन्ट त छँदै छैन,
होइन, मलाई पनि त्यही लाग्छ यार। किनकि लाइक फुल फ्लेज फिल्म लेख्ने मान्छेले पनि कति 3-4 लाख हो अरे कि, फुल फ्लेज फिल्म लेख्ने मात्र।
त्योभन्दा त बढी नै होला।
खै
मैले चाहिँ त्यतिसम्म सुनेको छु कि the basically छैन कि राइटरलाई राम्रो पे चाहिँ,
मलाई मैले फर्स्ट टाइम यता सोधेँ होइन, यताउता यहाँको कति छ पेमेन्ट भनेर 3-4 नै भनेको थियो मलाई, तर मैले चाहिँ मानिनँ।
त्यही हो कि जो स्ट्यान्डर्ड रेटै त्यो हो कि। अनि तिमी सोच नि, एउटा फुल फ्लेज फिल्म हो नि त, उसलाई I think पैसाले जे भयो भने एउटा मोटिभेसन फ्याक्टर चाहिँ पैसा चाहिँ हो कि, हो कि भन त?
डेफिनेटली डेफिनेटली
डेफिनेटली नि हौ।
If you're getting paid धेरै, तिमी त्यति नै मिहिनेत त गर्छौ नि।
अब 4 लाख पे गऱ्यो होइन, म 2 महिनामा ट्राई गर्छु स्क्रिप्ट सक्ने। म 10 लाख पे गर्दैछ भने म 6 महिना जति लगाएर पनि त्यो स्क्रिप्टमा काम गर्नु रेडी छु नि त।
प्रेसर त तिमीलाई पनि हो नि त।
अँ
मैले तिमीलाई 10 लाख दिइरहेको छु, जुन चाहिँ मार्केट रेटभन्दा बढी पनि हो, तिमीलाई त एक्स्ट्रा प्रेसर हो नि त कि मैले त राम्रो डेलिभर गर्नै पर्छ भनेर। अब मैले 4 लाख दिइरहेको छु, मार्केटमा जे चल्छ त्यही दिन्छु भन्ने टाइपको नि हो किन? के के हो, मैले बढी बोलेँ कि के हो?
होइन हो, I mean यस्तो
ल आज तिमी राइटर, तिमी आफू ल फिल्म त लेखाएको छैनौ होइन, तिमी आफै पनि एडहरू गरेर चाहिँ के छ, तिमीलाई पेमेन्टहरू चित्त बुझिरहेछ?
यस्तो लाइक अहिले चाहिँ अब मेरो क्रेडिबिलिटी छैन, म क्रेडिबिलिटी बिल्ड गर्नलाई अगाडि बढिरहेको हो, त्यही भएर I know that मैले एकदमै कम पाइरहेको छु, तर I'm still के अरे ह्याप्पी किनकि एटलिस्ट मेरो कामहरू सोकेस भइरहेछ, होइन?
काम पाइरहेको छु भन्ने टाइपको।
So I'm building up for that. भन्दा भन्दै पनि के अरे त्यस्तो नराम्रो पनि छैन, होइन? सो अलिकति क्रेडिबिलिटी बिल्ड गऱ्यो भने चाहिँ डेफिनेटली बढी कमाउँछु जस्तो लाग्छ। तर त्यही लाइक म चाहिँ दुइटा नै हेरिदिन्छु। अब त्यो एउटा कमर्सियल वर्क हुन्छ जुन चाहिँ आनन्दले आफ्नो सोल बेचेर ल यो पैसाकै लागि हो, तँलाई के चाहिएछ भन् म लेखेर बनाइदिन्छु, अनि त्यो रेस्ट्रिक्सनमा I will try to give my best भन्ने, अनि त्यसपछि चाहिँ माया मारिदिने, मलाई क्रेडिट पनि चाहिँदैन, होइन? अनि त्यसपछि चाहिँ अनि अब मेरो मेन के अरे स्ट्रगल भनेको चाहिँ I want to make what I want to make, तर how do I still make it commercial, होइन? त्यो कुरा फिगर आउट गर्नु चाहिँ धेरै टाइम लाग्छ जस्तो लागिरहेछ।
सही हो, त्यही हो मेन बेसिक कुरा भनेको चाहिँ राइटरलाई राम्रो पे गरौँ भन्ने कुरा नै हो होइन।
अनि पेमेन्ट चाहिँ सबैले त्यही भन्छ,
एन्ड the राइटर पनि अलिक आफै सिक्नु, यताउता बाहिर काम गर्नु, समथिङ लाइक that क्या। अलिक यसमा सिक्ने सिक्ने एरिया निकै छ।
त्यो क्राफ्टमा कामै छैन।
अँ
मलाई यो कुरामा चाहिँ हरिवंश सर र मदन कृष्ण सरहरूको चाहिँ लास्टै नै रेस्पेक्ट लाग्छ यार, किनकि त्यो टाइममा म जोडीले त खतरा खतरा बनायो हो नि त।
हो,
त्यो के अरे 15 गते हाम्रो लाल पूर्जा, त्यसपछि आएर के अरे यो हाम्रो ऊ फिल्म के अरे यादै आएन मलाई, सुर बेसुर, उहाँहरू आफै लेख्ने हो, आफै डिरेक्ट गर्ने हो, डायलग आफै, सबै आफ्नो हो के,
अहिलेसम्म याद छ क्या हामीले, सिन्सहरू याद छ
बबाल बनायो, बबाल बनायो।
हो किन भन त?
कतिवटा हुन्छ नि। अँ
अनि त्यो एउटा सिम्पल कन्सेप्ट थियो नि, त्यही त्यो बेलादेखि नै नछोडायो क्या, लाइक क्यारेक्टर चाहिँ इम्पोर्टेन्ट हो भनेर, होइन? अनि क्यारेक्टरले ड्राइभ गर्ने हो सबै कुरा भनेर।
अँ
एउटा क्यारेक्टर दोहोऱ्याएको छैन नि थाहा छ हरिवंश सरको, बरु मदन कृष्ण सरको सम्भव कहिले काहीँ सिमिलर हुन जान्छ, तर हरिवंश सरको चाहिँ एउटा क्यारेक्टर दोहोऱ्याएको छैन नि।
अँ।
हरेक तिमी हेर होइन, हरेक पहिलाको हरेक टाइम नयाँ क्यारेक्टर हो कि। सो त्यो चाहिँ मलाई लास्ट लेजेन्डरी लाग्छ होइन, that's why उहाँहरू लेजेन्ड हो। सो त्यही ठिकै छ। एन्ड यो अब हाम्रो अब ग्राउन्डमा आउँ है।